यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमाथि मन्त्रालयगत छलफल शुरू भएको छ। बैठकमा विनियोजन विधेयक 2080 को विभिन्न शीर्षकहरूमाथि हिजो छलफल शुरू भएको हो। वन तथा वातावरण मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि हिजो छलफल भएको छ। त्यसअघि बैठकमा सांसदहरू नारायण प्रसाद आचार्य, प्रेम सुवाल, भगवती चौधरी, सूर्य प्रसाद ढकाल र गोकुल प्रसाद बास्कोटाले खर्च कटौतीको प्रस्ताव राख्नु भएको थियो। हिजो बसेको बैठकको आकस्मिक समयमा बोल्नुहुँदै सांसदहरूले ईपीजी प्रतिवेदनबारे सरकारको दृष्टिकोण संसदलाई प्रश्न पार्नुपर्ने, नेपालको परराष्ट्र नीति र भारतको संसद भवनमा राखिएको नक्साबारे नेपाल सरकारले आफ्नो दृष्टिकोण स्पष्ट पार्नुपर्ने माग गर्नुभयो। सांसदहरूले भारतको संसद भवनमा राखेको नक्साबारे सरकारले विरोध जनाउँदै भारतलाई तत्काल कूटनीतिक नोट पठाउनुपर्ने, पशुपतिनाथ मन्दिरको सम्पत्ति अपचलन गरिएको सन्दर्भ, नागरिकता सम्बन्धी समस्या चाँडो समाधान गर्नुपर्ने, प्रहरी प्रशासनले खसी माग्दा नदिएको न्यूमा किसानमाथि प्रहरीबाटै अन्याय गरिएको भन्ने विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको बैठकमा असार 12 गतेसम्म बजेटमाथिको मन्त्रालयगत र सचिवालयगत रूपमा छलफल हुने कार्यसूची रहेको छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्नेछ। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना र अनुभव पेश गर्नुभएको छ। संसद सचिवालय सिंहदरबारमा हिजो भएको सुनवाईका क्रममा कार्ययोजना प्रस्तुत गर्नुहुँदै प्रस्तावित प्रधान न्यायाधीश कार्कीले आफू इच्छा विपरीत सर्वोच्चको न्यायाधीश नियुक्त भए पनि इमान राखेर काम गरेको स्पष्ट पार्नुभयो। उहाँले तत्कालीन प्रधान न्यायाधीश समेतको आग्रहमा आफू सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएको र अहिले परिस्थितिवश कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेको उल्लेख गर्नुभयो। प्रस्तावित प्रधान न्यायाधीश कार्कीलाई प्रश्न सोध्ने र जवाफ माग्ने कार्यक्रम आज बिहान 8 बजेलाई तोकिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको विकासले देशको आर्थिक विकासमा मद्दत पुग्ने बताउनु भएको छ। दाङको घोराईमा हिजो आयोजित कार्यक्रममा नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रको विकासले मुलुकलाई समृद्ध बनाउन सहयोग पुर्याउने भएकाले यसको सदुपयोग गर्नुपर्नेमा ध्यान दिन आग्रह गर्नुभयो। मन्त्री शर्माले प्रविधि मैत्री सेवा विकासका लागि नेपाल सरकारले सन् 2023 भित्र नेपालका सबै पालिकाको केन्द्रसम्म इन्टरनेट पुर्याउने लक्ष्य लिएको जानकारी पनि दिनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले निजी क्षेत्रलाई छिट्टै बिजुली व्यापारका लागि अनुमति दिइने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको 21औं वार्षिक साधारण सभाको उद्घाटन गर्नुहुँदै हिजो उहाँले बिजुली व्यापारमा क्रमशः निजी क्षेत्रलाई अनुमति दिइने नीति लिइएको बताउनुभयो। सभामुख देवराज घिमिरेले सरकारले संघीय शिक्षा विधेयक चाँडै सदनमा पेश गर्ने विश्वास व्यक्त गर्नुभएको छ। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले शैक्षिक क्षेत्रमा चासो र प्रतीक्षा भएकाले उक्त विधेयक चालू अधिवेशनमै आउने विश्वास आफूले गरेको बताउनुभयो। नेपाललाई अन्तर्राष्ट्रिय शैक्षिक केन्द्र बनाउन सरकार र निजी क्षेत्रको समन्वय आवश्यक रहेको पनि उहाँले औल्याउनुभयो। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 36 अर्ब 24 करोड़ 25 लाख 10 हजार रूपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री एवं आर्थिक मामिला तथा योजना मन्त्री हिक्मत कुमार कार्कीले मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा आगामी आर्थिक वर्षको आय व्यय बजेट सार्वजनिक गर्नुभएको हो। कोशी प्रदेश सरकारले अध्यादेश मार्फत बजेट ल्याएको हो। सरकारले मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकमा डाक्टर अर्याललाई मुख्य सचिव पदमा नियुक्त गर्ने विषयमा छलफल भई निर्णय भएको छ। बैठकले मुख्य सचिव शंकरदास बैरागीले दिनुभएको राजीनामा स्वीकृति पनि गरेको छ। नेपाली कांग्रेसको सूचना संचार तथा प्रचार विभागको सदस्यमा 39 जना सदस्य मनोनित गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले कांग्रेसको विधान बमोजिम केन्द्रीय सदस्य मेनबहादुर विश्वकर्मा प्रमुख रहनुभएको प्रचार विभागको सदस्यमा उहाँहरूलाई मनोनयन गर्नुभएको कांग्रेसले विज्ञप्ति मार्फत जनाएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले ग्राहकलाई हाल वितरण गर्दै आएको खानेपानीको परिमाण बढ़ाउँदै लैजाने योजना बनाएको छ। वर्षाको समयमा आन्तरिक स्रोतबाट उत्पादन हुने पानी बढ़ने र मेलम्चीको पानी नियमित हुँदा उपभोक्तालाई थप पानी वितरण गर्न सकिने लिमिटेडले जनाएको छ। र संखुवासभामा निर्माणाधीन 900 मेगावाटको अरूण तेस्रो जलविद्युत आयोजनाको अस्थायी ड्याममा अरूण नदीले कटान गर्न थालेपछि तटीय क्षेत्रमा जोखिम बढ़ेर गएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।